ज्येष्ठ नागरिकसँग धर्म, सांस्कृतिक तथा सामाजिक सभ्यताको दरिलो सम्बन्ध कायम रहेको हुन्छ। समाजको हरेक विकासको गति र तीव्रतामा पनि ज्येष्ठ नागरिकको भूमिका अतुलनीय रहँदै आएको छ। ज्येष्ठ नागरिकलाई सम्मान गर्नु सांस्कृतिक, नैतिक र व्यवहारिक सबै पक्षले उचित रहेको हुन्छ। सोही बमोजिम ज्ञानमाला भजन मार्फत संसारभर बुद्ध शिक्षा फैलाउँदै आइरहेको किर्तिपुर नगाउँ ज्ञानमाला भजन खलले ज्येष्ठ नागरिक धार्मिक भ्रमण कार्यक्रमको आयोजना गरी एक उदाहरणीय कार्य गरेको छ। एक रिपोर्ट।
मानवीय जीवन चक्रको अन्तिम बिन्दु वृद्धावस्था हो। यो हामी सबैले अनुभव गर्नै पर्छ। उमेरको बढोत्तरीसँगै आउने शारीरिक, मानसिक, भावनात्मक तथा संवेगात्मक परिवर्तनमा परिवार, समाज र राज्यबाट पाउने माया, ममता, सद्भाव, स्नेह, उचित स्याहार सुसार सहित सामाजिक सुरक्षाको सुनिश्चितताले नै वृद्धावस्था खुसी, सुखी र आनन्दित हुन सक्छ भन्ने कुरालाई ध्यानमा राखेर समाजको वैभवका रूपमा संस्कार र संस्कृति जोगाउन अहम भूमिका खेल्नुभएका व्यक्तिहरूप्रति करुणा, सत्कार, सम्मान र सद्भाव जगाउने मुख्य उद्देश्यले किर्तिपुर नगाउँ ज्ञानमाला भजन खल र ज्ञानमाला ज्येष्ठ नागरिक देवा सेवा समितिले 16औं पटक ज्येष्ठ नागरिक धार्मिक भ्रमण कार्यक्रमको आयोजना गरेको छ। यस कार्यक्रमले ज्येष्ठ नागरिकहरूको स्थिर भएर गइरहेको जीवनलाई ऊर्जा थप्न सहयोग पुग्ने भएका कारण किर्तिपुर स्थित नगाउँ ज्ञानमाला भजन खलले आयोजना गर्दै आइरहेको कार्यक्रम मध्ये ज्येष्ठ नागरिक धार्मिक भ्रमण कार्यक्रम विशेष रहेको नेपाल राष्ट्रिय ज्ञानमाला समितिका अध्यक्ष रमना श्रेष्ठ बताउनुहुन्छ।
भगवान बुद्धको उपदेश अनुसार हामीले हेऱ्यौँ भने पनि अब भगवान बुद्धले भन्नुभएको छ गारवो च एतং मङ्गलमुत्तमं भनेर हैन। त्यसको मतलब हो चाहिँ गौरव गर्न लायक योग्य व्यक्तिहरूलाई गौरव गर्नु, अर्थात् यो ज्येष्ठ नागरिकहरू त्यस्तो गौरवनीय व्यक्तित्व हुनुहुन्छ जसलाई नगाँ ज्ञानमाला भजन खलले यो जुन गौरव गरेर यो कार्यक्रम आयोजना गर्नुभएको छ, उहाँको जीवनमा थप ऊर्जा थप्ने काम गर्नुभएको छ। वास्तवमै नगाँ ज्ञानमाला भजन खलको चाहिँ यो साह्रै नै सराहनीय प्रशंसनीय कार्यक्रम हो।
वृद्ध अवस्थामा आउने शारीरिक कमजोरी तथा दुर्बलताका कारण विगतमा जस्तो सक्रिय हुन नसक्ने भएकाले यस कार्यक्रमको आयोजना गरी उहाँहरूलाई सक्रिय बनाउने वातावरण तयार गरिदिनु नै ठूलो पुण्य भएको नेपाल राष्ट्रिय ज्ञानमाला समितिका महासचिव इन्द्रमुनि शाक्यको भनाइ छ।
पर्छ। भगवान बुद्धले जुन हामी जन्म जरा व्याधि मरण यो सिद्धान्तलाई हामी चाहिँ बुझिकन हामीले चाहिँ व्यवहारमा चाहिँ लागू गर्नुपर्छ। मान्छे जन्म हुन्छ अनि उसको उमेर चाहिँ बढ्दै जान्छ, अब बुढाबुढी हुन्छ, रोग लाग्छ, एक दिन हामी चाहिँ यो धरतीलाई छोडेर जानुपर्छ। यो ज्ञान चाहिँ हामीलाई ज्ञानमाला भजनको माध्यमबाट एउटा गीत छ, त्यसमा अनित्य ठो संसार, यो अनित्य छ यो संसार हैन। यो कुरालाई हामी बुझेर आज यो जुन नगाँ ज्ञानमाला भजन खलले अब ज्येष्ठ नागरिकहरूलाई, अब हाम्रो चाहिँ अजी बाजेलाई उहाँहरूको लागि चाहिँ जुन यो चाहिँ ज्येष्ठ नागरिकको चाहिँ सेवा गरिराख्नु भएको छ, अत्यन्त राम्रो छ।
वृद्ध अवस्थामा आउने शारीरिक, मानसिक लगायत परिवर्तनमा परिवार, समाजको तर्फबाट उचित ध्यान दिएर उहाँहरूको जीवनलाई थप सुखमय बनाउनका लागि सो कार्यक्रमको आयोजना गरिएको नगाउँ भजन खलका संयोजक हिरा डंगोल बताउनुहुन्छ। ज्येष्ठ नागरिकप्रति गरिने श्रद्धा, आदर तथा उहाँहरूप्रति देखाउने सद्भावले हामीलाई साक्षात भगवानकै शरणमा पुगेको महसुस हुने उहाँको भनाइ छ।
अनि सेवा नै एउटा धर्म भन्ने नाराको साथ हामीले ज्येष्ठ नागरिकहरूलाई सेवा गर्नुपर्छ भन्ने उद्देश्यले हामीले 2066 सालमा चोभारको एउटा गाउँ चार गर्ने भन्ने ठाउँमा वृद्धहरूको लागि समेटेर वृद्धहरूलाई सेवा गर्ने एउटा मनसा लिएर वृद्ध सेवा समिति हामीले गठन गरियो। त्यो गठन पश्चाताप हामीले निरन्तर रूपमा अहिलेसम्म, अहिले हाम्रो 16औं यो ज्येष्ठ नागरिक धार्मिक भ्रमण हो। यो भ्रमणको सिलसिलामा हामीले आज यस चाहिँ थाङकोट माता तीर्थ करुणा विहारमा हामीले ज्येष्ठ नागरिक भ्रमण कार्यक्रमहरू हामी गर्दैछौँ।
ज्येष्ठ नागरिकहरूको सम्मान स्वरूप किर्तिपुर नगरपालिकाको तर्फबाट ज्येष्ठ नागरिक भवन निर्माणको लागि सहयोग प्रदान भएको नगाउँ ज्ञानमाला भजन खलका कोषाध्यक्ष विश्वराज महर्जनले जानकारी दिनुभयो। नगर एवं विभिन्न समूहहरूबाट यसरी सहयोग प्रदान भएकोमा खुसी लागेको बताउनुहुँदै उहाँले आगामी दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरूलाई अगाडि बढाउँदै लैजाने लक्ष्य रहेको जानकारी दिनुभयो।
ज्ञानमाला भजन खला र ज्ञानमाला ज्येष्ठ नागरिक दुवैको संयुक्त आयोजनामा यो कार्यक्रम यसपालि फर्स्टचोटि गरेको हो। पहिला 13औं पटक चाहिँ हामीले चाहिँ नगाँ ज्ञानमाला भजन खलाले नै गरेको हो। अब यो आर्थिक जुटाउनको लागि हामीले चाहिँ प्रत्येक वर्ष हामीले यो हाम्रो बुवा आमाहरूले पनि अलिअलि सहयोग गरिराख्नु भएकै छ। अनि हामीले यसको लागि भनेर अक्षय कोष छुट्याएर राखेको छु। त्यसको पैसाले हामीले प्रत्येक वर्ष 3टा कार्यक्रम चाहिँ हामीले गर्छौँ। अनि हामीले चाहिँ यो नगाँ ज्ञानमाला भजन खलाले चाहिँ पहिलोदेखि यो ज्येष्ठ नागरिक बुवा आमाहरूको लागि चाहिँ एउटा भवन निर्माण गर्नु पर्यो भनेर लागिरहेको एउटा संस्था हो। त्यसको अहिले सफल पनि भयो।
कार्यक्रममा करिब 100 ज्येष्ठ नागरिकहरूको स्वास्थ्य कर्मीहरूबाट रक्तचाप, मधुमेह, नाडीको गति, अक्सिजन लेभल लगायतका सामान्य स्वास्थ्य परीक्षण गरी किर्तिपुर नगरपालिकाका उपप्रमुख शुभलक्ष्मी शाक्यबाट उपस्थित ज्येष्ठ नागरिकहरूलाई खादा वितरण गरी सम्मान गरिएको थियो। तत्पश्चात उहाँहरूलाई मातातीर्थ स्थित करुणा विहारमा आयोजित धार्मिक कार्यक्रममा सहभागी गराएर विभिन्न स्थानहरूको भ्रमण गराइएको थियो। भ्रमण पश्चात पुनः बिहारमै आएर नगरका प्रतिनिधिहरूबाट सम्मान कार्यक्रम गरी कार्यक्रम समापन गरिएको थियो। यसरी सामूहिक रूपमा धार्मिक भ्रमणमा आउन पाउँदा ज्येष्ठ नागरिकहरू निकै नै खुसी र हर्षित देखिनुहुन्थ्यो।
मलाई त धेरै राम्रो छ। यहाँ गाउँमा सबैलाई त्यो घुमाउनेको त्यो 15 चोटि भइसक्यो। धेरै राम्रो छ। हामीले सबैलाई खुसी छ। सना सना जस्तो जानु पाउनुपर्छ। अनि सबैलाई स्वागत छ। सबैले यस्तो सधैँ सधैँ जानु पाओस्, त्यही भएर सबैले खुसी हुन्छ। सधैँ सदा यस्तो घुम्नु पाउनु।
शारीरिक, मानसिक तथा संवेगात्मक रूपमा सक्षम ज्येष्ठ नागरिकले समाज र राष्ट्रलाई योगदान दिन सक्ने भएको हुँदा उहाँहरूको जीवन सुरक्षित, सम्मानित र मर्यादित बनाउनु हाम्रो कर्तव्य र जिम्मेवारी हो। News desk, Bodhi television.